सम्पूर्ण दर्शकवृन्दहरूमा फेरिबाट नमस्कार। हामी एडभान्स बुकको च्याप्टर वाइज मिनिङ पढिरहेका छौँ। हरेक च्याप्टरको मिनिङहरू पढ्ने जमर्को लिएका छौँ, जसमध्ये आज 3 च्याप्टरमा प्रवेश गरिसकेका छौँ। तपाईहरूले मोबाइलको स्क्रिनमा देख्दै हुनुहुन्छ सामग्वा ख्योसिल हाङ्गुक भन्ने पाठ दिएको छ। सामग्वामा ख्योसिल हाङ्गुक भनेको कक्षामा प्रयोग हुने कोरियाली भाषा है त। यस च्याप्टरमा आधारित इम्पोर्टेन्ट मिनिङहरू हामीले हेर्नेछौँ। सो तपाईहरू सबजना राम्रो गरी यस भिडियोबाट अध्ययन गर्नुहोला। ओके, अब चाहिँ सुरु गरौँ। सनसेङनिम शिक्षक शिक्षिका, आर्गेसयो बुझ्नुभयो भनेर सोध्छ, किनकि प्रश्नवाचक चिन्ह छ, याद गर्नुहोला। हाक्सेङ विद्यार्थी, ने आर्गेसुम्निदा हजुर बुझेँ है त। एन्सरमा ने भनेको हजुर, याद गर्नुहोला। फानछिङ्गु कक्षाको सहपाठी सहकर्मी है त, फानछिङ्गु भनेको। आनिएयो मोरुगेत्सुम्निदा होइन बुझिन, अह बुझिन, आनियो मोरुगेत्सुम्निदा, याद गर्नुहोला। छिलफान सेतो कालो बोर्ड भनेको बोर्ड हैन, पढाउँदाखेरिमा व्हाइट बोर्ड अनि ब्ल्याक बोर्ड भन्छौँ नि, त्यो छिलफान भने त्यो हुन्छ है त, सेतो कालो बोर्ड, याद गर्नुहोला। छिलमुन इसयो प्रश्न सोधेको, यो चाहिँ प्रश्न छ। छिलमुन भनेको प्रश्न, इसयो भनेको छ, छिलमुन इसयो प्रश्न छ, याद गर्नुहोला। अनि छेक्साङ टेबल डेस्क है त। अनि ने छिलमुन इसुम्निदा हजुर प्रश्न छ, याद गर्नुहोला। विजा भनेको कुर्सी है त, विजा भनेको कुर्सी। अनि यो छिलमुन अप्सुम्निदा भनेको अह प्रश्न छैन, याद गर्नुहोला। छेक भनेको पुस्तक है त, छेक भनेको पुस्तक। अनि ने भनेको चाहिँ हजुर भनेको। खङछेक कपी, आनियो अह होइन। यनफिल पेन्सिल, छिलमुन प्रश्न, फुलफेन कलम, थेदाप सही उत्तर, छिउगे इरेजर मेटाउने कुरा, फ्यदा किताब पल्टाउनुलाई फ्यदा भन्ने भव प्रयोग हुन्छ। अनि फिल्थङ पेन्सिल बक्स है त, कलमदानी। अनि थप्ता भनेको ढाक्नु छोप्नु, किताब ढाक्नु छोप्नु है त। त्यस्तै गरी सिग्गे घडी, फोदा हेर्नु, थाल्यक पात्रो क्यालेन्डर है त, थुत्ता सुन्नु, छाङमुन झ्याल, ताराहादा सँगसँगै भन्नु, मुन ढोका, इक्ता पढ्नु, छेगुल फ्यसेयो किताब खोल्नुहोस्, सुदा लेख्नु, छेगुल थबुसेयो किताब बन्द गर्नुहोस्, इयागी हादा कुरा गर्नु, फोसेयो हेर्नुहोस्, थेदाप हादा उत्तर दिनु, थुरुसेयो सुन्नुहोस्, थुत्ता भवबाट चाहिँ थुरुसेयो भएको है, सुन्नुहोस्, आल्दा थाहा हुनु, तारा हाँसेयो सँगसँगै भन्नुहोस्, तारा हाडाबाट तारा हाँसेयो भएको, सेउ सेउ भनेको नुहोस्। व्याकरणहरू सबै मैले तपाईँहरूलाई पढाइसकेको छु, त्यो कुरा याद गर्नुहोला। मरुदा थाहा नहुनु, इल्गुसेयो पढ्नुहोस्, इत्ता हुनु छ, अनि सुसेयो लेख्नुहोस्, सुदा भवमा सेयो जोडिएको, अनि अप्ता नहुनु छैन है त। यागी हाँसेयो कुराकानी गर्नु, यागी हादा कुराकानी गर्नु, यागी हाँसेयो कुराकानी गर्नुहोस्, सेउ सेउ भनेको नुहोस्, याद गर्नुहोला। सुम्निदा बनिदा छ छौँ छन् है त। यो व्याकरण हो, मैले तपाईँलाई व्याकरण सिकाइसकेको छु सबै भिडियो मार्फत। थेदाप हाँसेयो उत्तर दिनुहोस् भनेको थेदाप हादा भन्ने भवबाट थेदाप हाँसेयो भएको है त, सेउ सेउ जोडिएको है त, उत्तर दिनुहोस्। ओके साथीहरू, ख्योसिल हाङ्गुक भन्ने च्याप्टर 3 मा यति नै मिनिङहरू रहेका छ। मैले तपाईँहरू माझ भनेर सुनाइसकेको छु। यी मिनिङहरू एकदमै सिम्पल अथवा बेसिक मिनिङहरू नै हुन्। यी मिनिङहरू तपाईँहरू कतिलाई थाहा छ र कतिलाई थाहा छैन। थाहा हुनेहरूलाई ठिक छ, थाहा नहुनेहरूले चाहिँ यसै भिडियोबाट आजैबाट सिकिहाल्नु होला, जो कि कोरियन भाषा तयारी गर्दै गर्नुभएको छ। एकदमै इम्पोर्टेन्ट हुन्छ। एडभान्स बुकको मिनिङहरू मात्र हामीले अध्ययन गरिरहेका छौँ। सो हामी 60औँ च्याप्टरसम्म यसै गरी मिनिङ अध्ययन गर्दै जानेछौँ र यस्तै भिडियोज तपाईँहरूमाझ मैले अपलोड गर्दा तपाईँहरूलाई टेवा पुग्छ, तपाईँहरूलाई सहयोग पुग्छ भने तपाईँहरूले पक्कै पनि यस च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र साथीभाइले पनि सिकोस् भन्न चाहनुहुन्छ भने सेयर गर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो तपाईँहरूको जिज्ञासा कमेन्ट मार्फत छोड्नुहोला र राम्रो लागेमा लाइक गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। आजको भिडियोबाट म तपाईँहरूको साथी छुट्न चाहन्छु। Thanks for watching this video. Don't forget like, comment, share and subscribe. Thank you all of you.